अब सङ्गतले बिग्रियो होला, उसले आश देखायो होला र बिग्रियो होला, अब उसको मन बग्यो होला, हुन्छ ठिकै छ बुवा, सम्झाउनु म मिल्छु। पछि पनि मैले भनिदिएको थिएँ कि यदि थाहा भए हुँदा पनि मैले अब भोलि के गर्नु, अब त्यो समाजको अगाडि बाध्यताले भए पनि अब लुकाइ छिपाइ भए पनि म स्वीकार्छु भनेर पनि मैले मम्मी बाबालाई भने।
यति बेला हामीसँग संवादको लागि हुनुहुन्छ पुण्य गौतम दाई हुनुहुन्छ। दाई नमस्कार, स्वागत छ।
Thank you so much, धन्यवाद।
तपाईँ विशेष पछिल्लो समय सामाजिक अभियानको विषयमा, सामाजिक मुद्दाको विषयमा एकदम खरो रूपमा चाहिँ व्याख्या विश्लेषण गर्दै आवाज उठाउनु भएको व्यक्ति, अभियन्ता पनि हुनुहुन्छ।
हो।
पुण्य दाई, जस्तो पछिल्लो समय एउटा चाहिँ अब यो रश्मि पनेरु र योगेश भाटको काण्डले यतिखेर सनसनी मचाइरहेको अवस्था छ होइन? यो काण्डको विषयमा फेरि अर्को काण्डसँग जोडिएको हाम्रो एलिना चौहानको पनि यतिखेर एउटा भिडियो बाहिरिएको छ। त्यो भिडियोको विषयमा के भन्न चाहनुहुन्छ दाइ तपाईँ?
यो काण्डमाथि प्रकाण्ड भएको भन्छन् के यसलाई, काण्डमाथि काण्ड, काण्डमाथि थप काण्ड।
ए प्रकाण्ड भएको।
रश्मि र योगेशको जुन खालको बवाल छ, अस्ति यो विषयमा मैले मुख खोलेँ।
एकदम हो।
वास्तवमा यो सामाजिक हिसाबले अत्यन्तै घिनौना घटना हो।
हो।
यसमा प्रेम जस्तो पवित्र सम्बन्ध विवाहमा परिणत भइसकेपछि त्यो सम्बन्ध टिक्न सकेन, नदीको दुई किनार जस्तो भए। अब रश्मि पनेरु र योगेश भाट, त्यसपछि त्यहाँ करोडौँको लेनदेनको हिसाब किताब चलेको भन्ने कुरा आएको छ र यसले गर्दा नेपालमा सांस्कृतिक हिसाबले, सामाजिक हिसाबले गलत मेसेज दिएको छ।
आयो, हो। हो, एकदम हो।
अब के भनिछन् त, यो कट्टा हान्न खोजिन् कि क्या हो, होइन?
यहाँ हो भन्थ्यो होइन, धोकेबाजको कुरा आयो।
धोकेबाज हौ तिमी भनिन् कि अब के छ? एलिना चौहान आफ्नै जिन्दगी पनि दाम्पत्य जीवन टुक्रिएपछि उनी विक्षिप्त छिन्, उनलाई समस्या छ।
हो।
उनले के भनिन् त यो विषयमा? एकचोटि सेलिब्रेटीको आवाज सुन्नु न।
डोजर चलेछ भने डोजरभन्दा पहिला म छाती
यो मेरोमा के प्रब्लम आइरहेछ कि भिडियो क्लिक हुँदैन, तपाईँले क्लिक गरेर दिनु त।
थापेर।
ठुलो गल्ती भएछ है, मैले त कमेन्टमा लेखिहालेँ। अब त्यो बोली फिर्ता लिन पर्यो, गल्ती भएपछि त माफी माग्नु पर्यो, त्यही भएर मैले यो भिडियो बनाएको। खासमा भन्नुपर्दा चाहिँ साँच्ची नै त्यति गल्ती भएपछि त अब त्यति भनिहाल्छ नि केटाले होइन। अब अझै धेरै काट्छ मार्छ सबै कुरा गर्न पाउँछ नि, त्यति गरिसकेपछि त मार्न पाइहाल्छ नि। त्यही भएर अब म पनि तपाईँहरूलाई सघाउँछु, त्यो बहिनीलाई छिटोभन्दा छिटो नेपाल ल्याएर त्यो भाइलाई यत्रो लामो खुकुरी, धारिलो खुकुरी ल्याएर चाहिँ अनि त्यस पछाडि त्यो भाइलाई ल भाइ तिम्रो न्याय भयो भनेर चाहिँ त्यो भाइलाई जिम्मा लाउँदाखेरि चाहिँ ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ अहिले चाहिँ। अनि जति पनि नेपाली दिदीबहिनीहरू दिनमा चारवटा पाँचवटा हत्या भइरहेछ नि, सबै अपराधी हुन् क्या त्यो केटीहरू, सबै अपराधी हुन्, तिनीहरू मर्नै पर्थ्यो। किनभने त्यत्तिकै त बुढाहरूले मार्दैनन् नि त, त्यत्तिकै त त्यो केटाहरू त्यो लेभलसम्मको फ्रस्ट्रेट त भएनन् नि त, त्यत्तिकै मार्छन् त केटीहरू, मार्दैनन्। उनीहरूले केही न केही गरे होला र त मार्यो होला। म कस्तो गलत रहेछु क्या, म अति नै फेमिनिस्ट छु। I'm so sorry दाजुभाइहरू, जय पुरुष है, आजदेखि जय पुरुष। मबाट चाहिँ ठुलो गल्ती भएछ है।
अब यो चाहिँ व्यङ्ग्यात्मक भिडियो रहेछ।
यही हो त अब।
यिनले सम्भवतः अब यिनको प्रिभियस भिडियो मैले हेरिनँ, तर यो भिडियोले के बताउँछ भने योभन्दा अघिल्लो भिडियोमा यिनले पक्कै रश्मि पनेरुको पक्षमा बोलेकी थिइन्, होइन?
हजुर, पक्षमा बोलाएको थियो त्यो बेलामा। हो,
रश्मिलाई न्याय चाहियो भनिन्, पीडित महिलाको पक्षमा बोल्दा उनी ओभर फेमिनिस्ट भइन् भन्ने उनलाई महसुस भयो होला, अथवा उनलाई त्यसो भनियो होला। त्यसपछि उनी विरक्त भएर अब यो पुरुष प्रधान समाजमा पुरुषको तरवारको धारमा हामी रेटिनुपर्छ भन्ने टाइपले यिनले उग्र कुरा गरिन्। तर एलिना बहिनी, पहिलो कुरा त के छ भने तपाईँ सामाजिक न्यायको पक्षमा लड्नुहुन्छ भने सन्तुलनमा रहनुहोस्।
त्यही त हो, एकदम हो,
मुख छ भन्दैमा प्याच्च बोल्नु हुँदैन, होइन? पाइयो भन्दैमा क्वाप्प खानु हुँदैन, कुर्सी पाइयो भन्दैमा थ्याच्च बस्नु हुँदैन। क्वाप्प खाएको कुरो विष लड्डु हुन सक्छ, क्वाक्क बोलेको कुरोले आफैलाई पोल्न सक्छ, थ्याच्च बस्दा किला गाडिन सक्छ।
एकदम हो।
Be careful. अब के हुन्छ भने
अनि सुमधुर आवाजको धनी मान्छे जस्तो यस्तो शस्त्र अस्त्रको कुराहरू उठाउन थालेको छ खासमा।
होइन, अब यो त गम्भीर कुरा छ, यो फेरि व्यङ्ग्यको रूपमा बुझ्दैन भने अर्को खतरा भएन।
त्यही त, यो कसरी बुझ्ने के यसलाई हो?
अब यो हिंसात्मक कुरा आह्वान गर्नुहुन्छ, एउटा कलाकार भावुकताले भरिएको हुन्छ। अब रश्मिलाई नेपाल बोलाएर अनि उसको पहिलाको श्रीमान भनौँ न, अहिले त अब सम्बन्ध टुटिसक्यो।
यहाँ पूर्व श्रीमान भनौँ
कानुनी रूपमा त अझै पनि उनीहरू श्रीमान श्रीमती नै छन्, तर मन फाटिसकेको छ। त्यो योगेशलाई चाहिँ खुकुरी सुकुरी दिएर उनलाई सिद्ध्याउन भन्नु भनेर उनले भनेकी छिन्। यो बहुत गलत अभिव्यक्ति हो, यसरी उत्तेजक कुरा गर्न मिल्दैन।
एकदम हो,
सन्तुलनमा बसौँ है। अब तपाईँलाई पब्लिसिटी चाहिएको भनेर म भन्दिनँ, तपाईँ गायिकाको रूपमा फिट हुनुहुन्छ के तपाईँ, हामी पो सामाजिक विषयवस्तु आउँछ, यो विषयमा आफ्ना अभिमतहरू दिन्छौँ।
अलरेडी छन् नि। हो,
र अर्को कुरो के छ भने अब योगेश र रश्मिको सम्बन्ध टुक्रियो, हामीलाई दुःख छ, नटुक्रिनु पर्ने सम्बन्ध टुक्रियो, तर आकाशै खस्दैन, धरती नै फाट्दैन, 10 रेक्टर स्केलको भूकम्प आउँदैन।
एकदम हो।
तपाईँ र विष्णुको टुट्दा पनि त यो प्रलय त भएन,
केही पनि भएन, दुईजनाको जिन्दगी चलेकै छ।
72को भूकम्पले धर्रा ढालेन। त्यसकारण तपाईँले अलिकति धैर्यता गरेर बोल्नु पर्यो, बोलीमा लगाम लगाउनु पर्यो। जहाँसम्म एलिना चौहानको कुरो छ, अब उनको बेला बेलामा पब्लिसिटीमा आइरहने आदत पनि होला। अस्ति कला लम्सालसँग पनि त्यस्तै थियो, फेरि कहिले के हुन्छ कहिले के हुन्छ, कोसँग के बोलिरहेको हुन्छन्। त्यस कारणले गर्दाखेरि अब यो वास्तवमा नेपाली समाजलाई नै एकदम घिनौना घटनाको रूपमा अगाडि आएको यो योगेश र रश्मिको जो घटना छ, यो चाहिँ पारिवारिक विघटनको एउटा चित्र हो।
एकदम हो, एकदम हो, कहानी हो दाइ, हो।
घर घरको कहानी यो नबनोस् घर घरको कहानी। एउटा असल श्रीमान बन्न खोजिरहेको, श्रीमानभन्दा ज्यादा प्रेमी जस्तो देखिएको एकजना युवकले एकजना युवतीलाई मन पराउँछ, बिहा गर्छ, सिन्दुर हाल्छ, अमेरिका पठाउँछ। अमेरिका पठाएर यहाँबाट पैसा पनि ठेल्छ, स्थापित गराउँछ। ती केटी त्यहाँ गएर कलेज पढ्छिन्, तिनको नाम हो रश्मि।
एकदम हो।
र त्यो आफ्नो बुढीलाई अमेरिका पठाउने मान्छेको नाम चाहिँ हो को?
योगेश भाट हो,
योगेश भाट। योगेशले रश्मिमाथि अनगिन्ती सपना सजाएको हुन्छ। अमेरिका जाने उसको पनि धोको थियो होला, अथवा उनलाई यहाँ बोलाएर सेटल हुने धोको भएको थियो होला, धोको थियो होला।
एकदम हो,
तर त्यो धोको अधुरै रह्यो र यिनीहरूको सम्बन्ध काँचको चुरा चाहिँ टुट्यो।
एकदम
तिसरा कौन टाइपले एउटा मुस्लिम केटो इन्ट्री मार्छ।
भिलेनको रूपमा आयो दाइ अब यतिखेर।
ओ no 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 entry भनेर नो इन्ट्री जोन राखेको हुन्छ नि, त्यहाँ घुसे जस्तो छ तेस्रो कौन टाइपले।
एकदम हो,
र त्यो पात्रको कारण यिनीहरूको जीवन तहस नहस भएको भनिएको छ र उनले $1000 रश्मिको कलेज फीको लागि दिएको भन्ने कुरा पनि आएको छ।
आएको छ। भोलिपल्ट तिर्यो रे दाइ, फेरि कसरी एक दिनमा कमाइ हुन्छ कुनै दाइ 1.5 लाख रुपियाँ?
भोलिपल्ट तिर्यो भन्ने कुरा आएको छ। त्यही भने अब यो विचित्रको कुरा छ। अब यो योगेशको चाहिँ दाबी के छ भने यिनीहरू लिभ इन रिलेसनमा छन्, सम्बन्ध टुटिसक्यो भन्छन्।
हो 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 हो,
अब यिनी भन्छन् तिमी पैसाको लागि ब्ल्याकमेलिङ गर्छौ, बार्गेनिङ गर्छौ, सम्बन्ध टुटेको पनि जोडिएको पनि होइन, टुटेको पनि होइन, he is just my friend होइन, त त्योभन्दा माथि कुनै पनि सम्बन्ध छैन भनेर उनले भनिरहेकी छिन्।
एकदम हो।
तर यिनीहरूको सम्बन्ध त टुट्यो। अब यो कुरो मिडियामा ल्याउन मिल्थ्यो कि मिल्दैन थियो?
झन् अहिले त उग्र भएको छ फेरि,
वास्तवमा यो कुरा मिडियामा ल्याएपछि दुनियाँले बाटामा राखेको मादल जस्तो यो विषयवस्तुलाई बजाइराख्छन् के, घिन्ताङ घिन्ताङ खरी नजरिन्जेल बजाउँछन्।
जसले पनि बजाउने भयो के, बजाउने भयो।
अब ल हेर्नु, ममता काण्डको ग्राभिटी पो अर्कै थियो त।
छिटो समाधान हुनु पर्यो भन्ने कुरा हो कुनै दाइ।
नरेश भट्टले हत्या गरेको थियो, त्यो रहस्यमय थियो, अमेरिकी पुलिसकै दिमाग चक्राएको थियो, त्यो अनसल्भ मिस्ट्रीको रूपमा थियो, नसुल्झिएको रहस्यको रूपमा।
एकदम हो, एकदम हो, हो।
तर यहाँनिर त सुल्झिन बाँकी केही पनि रहस्य भएन। त्यसकारण अब नेपालका सेलिब्रेटी कलाकारले पनि रश्मि र योगेशको विषयमा हात हाल्न थाले, बोल्न थाले भन्ने देखियो। मलाई जहाँसम्म लाग्छ योगेश भाइले यो कुरा मिडियामा नल्याएको भए हुन्थ्यो कि, भित्रभित्रै गरे भए हुन्थ्यो कि। हुन त उनीहरूको अडियो लिक पनि भएको छ।
पुरै तपाईँको म्यासेजै लिक भएको छ, एउटाले अर्कोलाई गाली गलोज गर्ने, अर्कोले अर्को स्क्रिनसटहरू पठाउने होइन, यो टाइपको एकदमै बक्रेल्टी हुन थालेको छ कि दाइ। यो
स्क्रिनसट पठाउने इगोमा गयो, एकदम गाँड कोराकोर भुँडी फोराफोरमा गयो।
इगोमा गयो कि पुरै यो चाहिँ। अब
र यसपछि के देखियो भने दुवै झुक्न तयार छैनन्। अब यता चाहिँ डिभोर्सको लागि कति करोड रुपियाँ, 2 करोड।
2 करोडको भनेको छ, अन्तिममा त योगेशले के भनेको छ भने 20 लाख रुपियाँसम्म होइन, जानलाई 40 लाख जति लाग्यो होला, 20 लाखको कुरासम्म पनि कुरा आएको रहेछ लगभग हो।
होइन, यो वास्तवमा पैसामा किन तौलिएको के सम्बन्धलाई म पनि छक्क पर्छु। हुन त उनको ऋणपान गरेर खोजेको पैसा,
होइन, उसले के भनेको छ भने दाइ दुईचोटि सुसाइड एटेम्प गर्न खोजेको रहेछ कि, यो त गम्भीर कुरा हो नि त।
ए हो र योगेश?
उसले त्यही भनेको छ, दुईचोटि मैले सुसाइड एटेम्प गर्न खोजेँ हो, न पैसा न रह्यो न श्रीमती रह्यो भन्ने कुरा हो क्या।
हुन त गरिबीको कारण ऋण खोजेर पठायो होला, होइन? करोडौँ अरबौँपतिका सन्तान त यति दुःख झेलेर बाहिर जानु पर्दैन होइन, यहीँ मोजमस्ती गरिहाल्छन् अथवा यहाँ सेटल हुन्छन्।
त्यही त हो,
वास्तवमा उनले धेरै पापड बेलेका रहेछन्, धेरै सङ्घर्ष गरेका रहेछन्।
हो।
अब
16 वर्षको मान्छेलाई बिहे गरेर तपाईँको पढाएको पनि रहेछ क्या।
चरी चाहिँ भर्र उडेर जब उनी विदेश गइन्, विदेश गइसकेपछि उनको मन पनि चरी चाहिँ भर्र उडेको जस्तो देखियो। त्यस कारणले गर्दाखेरि यो हाम्रो समाजशास्त्रीय हिसाबले पनि खाडी मात्रै होइन, युरोप अमेरिकामा गएको जोडी पनि टुक्रिरहेको देख्छौँ र यसले चाहिँ सामाजिक विकृति निम्ताएको छ।
एकदम हो, हो
एक्स्ट्रा म्यारिचुअल अफेयर र सम्बन्धहरू झागिएको छ।
हो हो हो। राम्रै छ भने पनि अब शङ्काको दृष्टिकोणले हेर्न थालियो नि त दाइ अब त।
तिस्रा कौन टाइपको व्यक्ति नो इन्ट्री जोनमा इन्ट्री गरेर त्यो सम्बन्ध नै भत्ताभुङ्ग बनाइदिने अवस्था हुन्छ। विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार खालको क्यारेक्टर घुसपैठ गर्ने, सम्बन्ध तहस नहस बनाइदिने हुनसक्छ। त्यो भएर आफ्नो पारिवारिक जीवन ठिकठाक राखौँ, एकअर्कामा अन्डरस्ट्यान्डिङ बनाउँ, गाँड कोराकोर भुँडी फोराफोर गर्न छोडौँ।
यो फिल्मी टाइपका घटना भनेर हामीले यसलाई हेर्न त हेर्छौँ, तर यो घटनामा आएको ट्विस्टको विषयमा पनि हामीले अपडेट गर्नुपर्छ।
एकदम हो, एकदमै हो। ठिकै छ त, यो घटनालाई हेर्दैछौँ। छोटो मिठो संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
र मलाई पनि भयङ्कर दुःख लागेको छ र मलाई योगेश भाटका साथीभाइहरू आफन्तले फोन गर्नुभएको थियो।
ए हजुर,
योगेश भाट चाहिँ अस्ति तपाईँहरूको भिडियो आइसकेपछि मसँग कुरा गर्न चाहनु हुँदो रहेछ।
हो, एकदमै चलेको थियो, हो हो,
भाइ योगेश भाट, तपाईँलाई भन्छु, मेरो नम्बर तपाईँलाई चाहिन्छ भने म यहीँबाट सार्वजनिक गर्छु, 9841417095। तपाईँले वाट्सएप गर्नुहोस् या कल गर्नुहोस्। मैले तपाईँलाई दिन सक्ने कानुनी सेवा अथवा अन्य परामर्शको लागि म तयार छु। इभन रश्मिको लागि पनि यो नम्बर खुल्ला छ, उनी अमेरिकामा भए पनि कन्ट्याक्ट गर्न सक्छिन् र मिल्न सकिन्छ भने अझै मिल्ने कि।
एकदम
अब हुन त नदीको दुई किनार भइसके, बदनाम पनि भयो, यो सम्बन्ध धेरै हदसम्म बदनाम पनि भएको हुनाले अब जोडिन गाह्रो छ, किनभने एउटै छतमुनि बसे पनि मन मिलेन भने फेरि जुनसुकै समय काँचको चुरा चाहिँ टुट्न सक्छ।
त्यही त हो, हो हो,
जे होस्, अब दुवैले आफ्नो जिन्दगीबारे सोच्नुहोस्, नयाँ जिन्दगीबारे सोच्नुहोस्। अब नयाँ घरबार त गर्नु पर्ला, तपाईँहरू एक्लै एक्लै बाँच्नुहुन्छ होइन, अब बच्चा पनि छैन, तपाईँहरूको प्रेमको निशानी पनि छैन।
धेरै अगाडि बढ्नु छ, उमेर धेरै छ होइन, हो,
त्यसकारण धैर्य धारण गर्नुहोस्, शत्रुता नगर्नुहोस्। तपाईँहरू भलै सफल विवाहित जोडीको रूपमा रहन सक्नु भएन, असल साथी त बन्नुहोस्, त्यो पनि सक्नुहुन्छ भने, सक्नुहुन्न भने आफ्नो बाटो लाग्नुहोस्, खुट्टा तान्दै गर टाइपले।
एकदम हो, हो, हो।
म यही भन्छु।
हस्, धन्यवाद दाइ।
Thank you, thank you.
ल।